नमस्ते आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको साथमा आज पनि म प्रस्तोता राजु बस्याल आइसकेको छु। यहाँहरूलाई कार्यक्रम पुष्टिफाईमा स्वागत गर्न चाहन्छु। आज डिसेम्बर 11 2025 र यो तिथिको आधारमा चाहिँ आज आध्यात्मिक गुरु भगवान श्री ओशोको जन्मदिन हो। त्यसैले हामी भगवान श्री ओशोलाई म आफ्नो हृदयबाटै मेरो व्यक्तिगत रूपमा र हाम्रो मिडियाको तर्फबाट असाध्यै बढी नमन गर्न चाहन्छौँ र संसारभर छरिएर रहनुभएका ओशो सन्यासीहरू जो औपचारिक रूपमा ओशोको सन्यासी हुनुहुन्छ अथवा ती सम्पूर्ण आध्यात्मिक जिज्ञासुहरू अथवा साधकहरू जसले भगवान श्री ओशोलाई पढ्नुहुन्छ, सुन्नुहुन्छ, उहाँको डाइनामिक मेडिटेसन्स लगायत अन्य ध्यानका विधिहरूको अभ्यास गर्नुहुन्छ, उहाँहरू सबैप्रति पनि नमन गर्न चाहन्छु म व्यक्तिगत रूपमा र हामी भगवानलाई सम्झना पनि गर्न चाहन्छौँ। र आज मैले उहाँको बारेमा नै केही कुराहरू भन्ने जमर्को गर्दैछु। ओशोको प्रारम्भिक नाम चन्द्रमोहन जैन थियो। उहाँ चाहिँ 1931 डिसेम्बर 11 मा उहाँको यो पृथ्वीमा आउनुभएको थियो। हुन त अन्तिममा जब उहाँ ब्रह्मलीन हुनुभयो अथवा समाधिस्थ हुनुभयो त्यसपछि Osho never born never died, just visited this planet earth between 1931 to 1990 लेखिएको पाइन्छ। विशेष गरी यो तपोवनमा पनि त्यो समाधिस्थलमा त्यही लेखेको छ। जे होस्, उहाँ यो पृथ्वीमा चाहिँ 1931 डिसेम्बर 11 को दिन पृथ्वीमा आउनुभएको थियो र उहाँको नाम मैले भनिहालेँ चन्द्रमोहन जैन, पछि रजनीश हुँदै उहाँलाई ओशो भन्न थालियो। र त्यो नामको पनि मतलब ओशो भनेको एउटा ओसियनिक अथवा सागर जस्तो गम्भीर गहन त्यो ध्यानको लेभल होस् अथवा समाधिको लेभल होस्, ज्ञानको लेभल होस्, करुणाको लेभल होस्, त्यो चाहिँ एउटा ओसियनिक खालको थियो अथवा आकाश मतलब एउटा सागरको जस्तो गहिरो र गम्भीर थियो भन्ने ढङ्गमा उहाँको नाम ओशो भनिएको भन्ने गरिन्छ। उहाँ चाहिँ 21 वर्षको उमेरमा मार्च 21 मा 21 वर्षको उमेरमा उहाँले चाहिँ मतलब एउटा इन्लाइटनमेन्ट प्राप्त गर्नुभएको थियो भन्ने गरिन्छ। जसरी भगवान बुद्धले नेपालको पवित्र भूमि लुम्बिनीमा जन्मेपछि बोधगयामा बोधि वृक्षको मुनि जसरी 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभएको थियो, त्यही कुरा चाहिँ ओशोको जीवनमा चाहिँ 21 वर्षको उमेरमा र मार्च 21 को दिन घटित भएको थियो भन्ने छ। त्यसपछि उहाँ असाध्यै नै पढ्नमा र पढाउनमा पनि असाध्यै नै पोख्त, मतलब उहाँले लगभग 1.5 लाख जति किताबहरू पढ्नुभएको भन्ने कुराहरू छ। त्यसै गरी उहाँ चाहिँ gold medalist, he was a gold medalist. उहाँ मैले जानेसम्म एउटा दर्शनशास्त्रको विद्यार्थी हुनुहुन्थ्यो र त्यहाँ सर्वोत्कृष्ट अङ्कका साथ गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो, उहाँलाई गोल्ड मेडल दिएको थियो भन्ने पनि छ। अनि पछि बिस्तारै उहाँले पढाउन पनि थाल्नुभयो र पछि जब आध्यात्मिक साधनाको लागि, साधना गराउनको लागि विशेष गरी उहाँले भारत लगायत संसारभरि डुलेर हिँड्दाखेरि उहाँको असाध्यै मर्मस्पर्शी, हृदयभेदी अथवा आत्मजागृत गर्ने खालको, आत्मबोधलाई चाहिँ झङ्कृत गर्ने खालको प्रवचनहरू उहाँले दिनुहुन्थ्यो र अहिले पनि त्यो प्रवचनहरू हामीले सुन्न पाउँछौँ प्रशस्तै। अनि उहाँको शिक्षामा जस्तो उहाँले विशेष गरी सामाजिक, धार्मिक र लैङ्गिक जडसूत्रवाद जुन पूर्वीय र पश्चिमी दर्शनमा थियो अथवा जुनसुकै दर्शनशास्त्रमा अथवा दार्शनिकहरूको, धर्मगुरुहरूको जुन पुरातनवादी मान्यता सोच थियो, त्यो साँगुरो सोचमाथि असाध्यै चोटिलो, असाध्यै गम्भीर ढङ्गको गहिरो प्रहार गर्नुहुन्थ्यो, जसले गर्दा आधुनिक समयका मानवहरू जो एउटा ग्लोबल भिलेजमा मतलब समाहित भइरहेका थिए अथवा त्यो खालको कनेक्टिभिटी बढिरहेको थियो, त्यो बेलामा उहाँको त्यो आगमनले एउटा विश्व मानव चेतनामै एउटा राम्रै खुड्किला थप्ने काम गर्यो भन्ने भन्यो भने त्यो अन्याय हुँदैन जस्तो लाग्छ मलाई। विशेष गरी उहाँले चाहिँ पूर्वीय दर्शनका जस्तो भागवत गीता, अष्टावक्र गीता, त्यसै गरी भगवान बुद्धको बारेमा यस धम्म सनातनो, त्यसपछि अरू थुप्रै सन्तहरूको बारेमा उहाँले बुद्धको बारेमा, भगवान कृष्णको बारेमा, त्यसपछि भगवान शिवको बारेमा, विज्ञान भैरव तन्त्र इत्यादिको बारेमा असाध्यै नै गहन दृष्टान्तसहित र बुझ्न सकिने, एउटा लजिकल माइन्डले, रेसनल माइन्डले बुझ्न सकिने किसिमले उदाहरण दिँदै र त्यसमा सेन्स अफ ह्युमर राखेर असाध्यै सटिक ढङ्गले, प्रेमपूर्ण ढङ्गले उहाँले प्रवचनहरू दिनुहुन्थ्यो। त्यो मैले अघि पनि भने, सुन्न सकिन्छ अहिले पनि युट्युब च्यानलहरूमा प्रशस्तै पाइन्छ। अनि उहाँलाई एउटा आरोप लाग्ने गरेको चाहिँ सेक्स गुरु, उहाँ चाहिँ मल्टिबिलियनियरहरूको गुरु हुनुहुन्थ्यो र उहाँले चाहिँ यौनलाई अलिकति उदारवादी ढङ्गले व्याख्या गर्नुहुन्थ्यो भन्ने खालको केही बाहिरी क्रिटिक्सहरूले भन्नुहुन्छ, तर कतिपयले सेक्स गुरु भन्नुहुन्छ, तर त्यस्तो होइन। उहाँले यौनलाई पनि एउटा जीवनको एकदम सहज पाटोको रूपमा स्वीकार गरेर जानुपर्छ भन्नुहुन्थ्यो, जुन हाम्रो पूर्वीय दर्शनमा it was already there, जुन छँदै नै थियो, खालि त्यसलाई अलिकति ट्विस्ट गरिएको थियो अथवा बुझाइमा कमी थियो। जस्तो शिव र पार्वतीको समागमको बारेमा हैन, त्यसपछि गएर राधा कृष्णकै कन्जुगल लभ, त्यो प्रेमको बारेमा, मतलब हाम्रो पूर्वीय दर्शनमा अलरेडी त्यो चिजलाई थियो, उहाँले त्यसलाई अलिकति मोडर्न ढङ्गले आधुनिक समयमा व्याख्या विश्लेषण गरिदिनु भयो र केही अलिकति साँगुरा मन साएका व्यक्तिहरूले त्यो कुरालाई बुझ्न सकेनन् र उहाँलाई सेक्स गुरु भने भन्ने पनि छ। अनि उहाँको असाध्यै ठुलो योगदान भनेको चाहिँ मेरो विचारमा डाइनामिक मेडिटेसन, जुन गतिशील ध्यान भनेर जुन उहाँले ल्याउनु भयो। ध्यानको अरू पनि थुप्रै चरणहरू होलान्, यसको गहिराई होला, गहिराईहरू छन् होला, त्यो गुरुहरूले भन्न सक्नुहुन्छ। जस्तो हाम्रो स्वामी आनन्द अरुण हुनुहुन्छ, स्वामी योगानन्दजी हुनुहुन्छ अहिले, अथवा थुप्रै मैत्रीय गुरुहरू हुनुहुन्छ। नेपालमा लगभग मैले सुनेको छु लाखभन्दा पनि बढी सन्यासी सन्यासिनी माताजीहरू हुनुहुन्छ। हामी फेरि पनि नमन गर्न चाहन्छौँ। तर जुन भगवान्ले डाइनामिक मेडिटेसन्स ल्याउनु भयो, that was a real एउटा कोसे ढुङ्गा साबित भयो आधुनिक मनको, मतलब चेतन अवचेतन मनमा भएको विकृत तत्त्वलाई एउटा क्याथार्सिस गर्ने खालको साँच्चै नै त्यसले चाहिँ असाध्यै मन पराइयो र आध्यात्मिक जगतमा त्यसले ठुलो योगदान दियो। र विशेष गरी कुण्डलिनी जागरणमा र ओमकारको ध्वनि, त्यो जुन डाइनामिक मेडिटेसन गतिशील ध्यानको मलाई लाग्छ जहाँसम्म तेस्रो स्टेप हो त्यो। पहिला ब्रिदिङ, त्यसपछि शरीरको जुन कम्पन गराउनुहुन्छ, अनि त्यसपछि जुन हुँ हुँ गरेर जुन कुण्डलिनीको बेस, मूलाधारको बेसमा अथवा स्पाइनल कर्डको बेसमा हानेर जुन खालको ध्वनि निकालिन्छ, त्यसले चाहिँ ओमकारको ध्वनिलाई आफूभित्र सुन्नको लागि, त्यो आन्तरिक ध्वनिलाई, त्यो ब्रह्म ध्वनिलाई आफूभित्र सुन्नको लागि मेरो विचारमा त्यसले धेरै ठुलो योगदान दिन्छ। र त्यो चाहिँ भगवान् रजनीशले, भगवान् ओशोले त्यो निकाल्नु भएको भन्ने छ कुरा। त्यसै गरी उहाँले जसरी भारतभरि सिकाउँदै हिँड्दै गर्दाखेरि उहाँको स्वास्थ्यमा समस्या आयो, पछि उहाँ अमेरिका पनि जानुभयो र अमेरिकामा रजनीशपुरम ओरेगन सहरको, मतलब ओरेगन सिटीको अथवा ओरेगन भन्ने ठाउँमा 64,000 एकड जमिनको रजनीशपुरम भन्ने एउटा रजनीशपुरम सहरै उहाँले बनाउनु भएको थियो। त्यहाँ संसारभरिका मेरो विचारमा राजा रानी, राजकुमार राजकुमारी अथवा फिल्म स्टारहरू, इन्डस्ट्रियलिस्टहरू, उद्योगपतिहरू, राजनीतिज्ञहरू त्यहाँ गएर उहाँको शिष्यत्वमा ध्यान सिक्थे, त्यो ध्यान ग्रहण गर्थे अथवा बुद्धत्वको खोजी गर्थे भनेर भनिएको छ। अनि अलिकति विवादास्पद कुराहरू चाहिँ उहाँले यो मेटेरियलिजम, भौतिकवाद र अध्यात्मवादको फ्युजनको एउटा नयाँ पोलिसी लिएर आउनुभएको थियो अथवा नयाँ खालको उहाँको सोच थियो। अनि त्यसलाई केही पुरातनवादी सोच राख्ने आध्यात्मिक धार्मिक गुरुहरूले अथवा धर्मान्ध व्यक्तिहरूले चाहिँ यो चाहिँ भोगवादी गुरु हो भनेर पनि भने भनिन्छ। र उहाँको त्यो ओरेगन रजनीशपुरम जुन ओरेगनमा थियो, त्यहाँ चाहिँ रोल्स रोयस कार नै 93वटा रोल्स रोयस कार थियो अरे। अनि त्यो हेर्नको लागि पनि धेरैजसो मान्छेहरू चाहिँ त्यो रोल्स रोयस कारको fleet of the Rolls Royce car हेर्नको लागि मान्छेहरू जान्थे भनिन्छ। र त्यसको क्ल्यारिफिकेसनमा उहाँले चाहिँ तिमीहरू ध्यानको लागि बुद्धको लागि सुन्न आउँदैनौ, मैले रोल्स रोयस कार राखिदिएको छु, त्यो हेर्न आउँछौ, कमसेकम त्यो हेरेर पनि तिमीहरूको स्मृतिमा अथवा चेतन अवचेतन मनमा ध्यान गर्नुपर्छ भन्ने कुराको जागरण होस् भन्ने करुणाले मैले यसो गरेको हुँ। नत्र भने म त आफै पनि गाडी चलाएर अथवा गाडीमा धेरै बसेर बाहिर निस्किँदै निस्किँदैन, म त आफ्नो रजनीशपुरमभित्र मात्रै बस्छु, मलाई यो गाडी चाहिँदैन र गाडी त मेरो शिष्यहरूले दानमा मलाई दिएका हुन्। र उनीहरूको प्लान चाहिँ 365वटा रोल्स रोयस कार बनाउने उहाँहरूको योजना थियो अरे शिष्यहरूको, एक दिनको लागि एउटा कार भनेको। त्यो कृष्णको समयमा पनि भगवान् कृष्ण पनि वैभवशाली जीवन जिउनुहुन्थ्यो, तर एट्याचमेन्ट थिएन। राजर्षि जनकको बारेमा त्यही हो, उहाँ पनि दरबारमा बस्नुहुन्थ्यो तर त्यो एट्याचमेन्ट थिएन। भगवान् बुद्धले नै त्यो दरबारमै बस्नु भएको थियो पहिला, त्यो डिट्याचमेन्ट भएर उहाँ निस्किनु भयो। त्यसैले प्रश्न चाहिँ भौतिकताको होइन कि भौतिकताप्रतिको लगाव अथवा त्यो आसक्ति चाहिँ ठुलो कुरा हो। त्यसैले भौतिकताको साथ लिँदै हामी जसरी एउटा कर्कलाको पातमा पानी माथि अडिएको हुन्छ अथवा हिलोमा कमल फुलेको हुन्छ, त्यस्तो खालको जीवन जिउनुपर्छ, यो मेरो सिद्धान्त हो भनेर उहाँले भनेको कुराहरू भन्ने छ। त्यसै गरी उहाँले 10 कमान्डमेन्ट्स भनेर आफ्नो ओशोको 10 कमान्डमेन्ट्स दिनुभयो। अनि किताबहरूमा उहाँले थुप्रै अरू पनि राम्रा किताबहरू 600 भन्दा बढी किताबहरू लेखिएको भन्ने छ। मैले पनि दुई चारवटा किताब पढेको छु। त्यसमा मलाई असाध्यै छोएको भनेको शिक्षामै क्रान्ति भन्ने एउटा किताब मैले पढेको थिएँ। म लामो समय शैक्षिक पेसामा पनि आबद्ध भएको कारणले शिक्षामै क्रान्ति, अनि त्यहाँ मैले अलिक ठ्याक्क सम्झिहालेँ। शिक्षामै क्रान्ति भन्ने ठाउँमा चाहिँ भगवान् श्री रजनीशले अथवा ओशोले के भन्नुभएको छ भने शिक्षाले जिन्हें गोल्ड मेडल देती है, जिन्दगी उन्हें मिट्टी का मेडल भी नहीं देती है भन्नुभएको छ। एउटा त्यहाँ लाइन छ, मैले अहिले ठ्याक्कै त बिर्सेँ कुन पेजमा कहाँनिर कुन सन्दर्भमा छ भन्ने कुरा, तर त्यो भन्न खोजेको चाहिँ शिक्षालय भनेको स्कुल कलेज युनिभर्सिटीलेहरूले जसलाई गोल्ड मेडल दिन्छ, रियल जिन्दगीले उनीहरूलाई माटोको तकमा पनि नदिन सक्छ, मेडल पनि नदिन सक्छ। भनेको it's not necessary that you are highly successful in your academic achievement means that doesn't means you are going to be highly successful even in the practical life. त्यो चाहिँ होइन, अथवा कहिलेकाहीँ कन्ट्रोभर्सी एक्ज्याक्टली अपोजिट पनि हुनसक्छ, अथवा कमसेकम रियालिटी भनेको चाहिँ जीवनमा सफल हुनुपर्छ भन्ने खालको चाहिँ ओशोको भनाइ हो भन्ने मैले बुझेको छु। अनि अहिले मैले पनि भन्दै थिएँ यो सेक्स गुरुको बारेमा, सम्भोग से समाधि भन्ने उहाँको अर्को चर्चित पुस्तक, त्यो पनि असाध्यै नै विवादास्पद र चर्चित र मन पराइएको पनि अथवा आलोचित गरिएको पनि पुस्तक उहाँको त्यो हो। अनि उहाँको बारेमा अर्को एउटा कुरा, उहाँले नयाँ सन्यास, नियो सन्यास भनेर उहाँले चाहिँ सुरु गर्नुभयो। त्यो चाहिँ एउटा सन्यासको वस्त्र लगाइदिनुहुन्थ्यो अथवा सन्यास दिनुहुन्थ्यो, माला पहिर्याएर उहाँको शिष्यहरू घर छोडेर जानु पर्दैन थियो अथवा अहिले पनि जानुहुन्न। त्यसलाई चाहिँ शङ्कराचार्यले सुरु गर्नुभएको अथवा पुरातनवादी सन्यास पद्धतिलाई अपनाइएको भारत नेपाल जस्तो देशहरूमा अलिकति त्यसलाई सुरु सुरुमा असाध्यै आलोचना गरिन्थ्यो। सन्यास भनेको यस्तो होइन, सन्यासको वस्त्र लगाउने अनि आध्यात्मिकमा त्यागी हुँ भन्ने, तर स्त्री लम्पट जस्तो देखिने, भोगमै रमाइरहेको, संसारमै रमाइरहेको, घरमै बसिरहेको भन्ने खालको किसिमले पनि क्रिटिसाइज गर्नुहुन्थ्यो धेरै जसोले। अनि उहाँको अहिले संसारमा 60 भन्दा बढी देशमा रजनीशको, ओशोको शिक्षा अथवा उहाँको ध्यान केन्द्रहरू खुलिरहेको छ, एकदम मतलब प्रचार प्रसार भइरहेको छ, यो पनि खुसीको कुरा हो। र अर्को चाहिँ उहाँको जीवनसँग सम्बन्धित, जस्तो अमेरिकामा गइसकेपछि उहाँले अमेरिकी राष्ट्रपति, मेरो विचारमा जहाँसम्म लाग्छ रोनाल्ड रेगन हुनुपर्छ, if I am not wrong, please forgive me if I am wrong, लाई चाहिँ black dog lives in White House भनेर भनिदिनु भयो अरे। अनि त्यसले चाहिँ अमेरिकी शासकहरू अथवा सुपर एलिट्सहरू, जुन पश्चिमी सुपर एलिट्सहरू अलिकति सशङ्कित बने। त्यसपछि उहाँलाई चाहिँ एरेस्ट गरियो थुप्रै ठाउँमा, बिना कानुनी पुर्जी अथवा बिना गैर कानुनी ढङ्गले उहाँलाई जेलहरूमा राखियो र त्यहाँ चाहिँ कुनै एक किसिमको थिलियम मलाई जहाँसम्म लाग्छ अथवा समथिङ केही विष खुवाएर चाहिँ उहाँलाई चाहिँ धेरै ठुलो षड्यन्त्र भयो। एक किसिमको it was just like crucifixion, जिससको क्रुसिफिक्सन जस्तै थियो भनेर पनि भन्नुहुन्छ केही ओशोको साथीहरूले। अब त्यो कहाँसम्म सत्य हो कहाँसम्म सत्य होइन भन्ने कुरा सायद परमात्मालाई थाहा होला या त ओशोलाई थाहा होला अथवा जसले त्यो अपराध गर्यो उहाँलाई थाहा होला। तर त्यो भइसकेपछि जब उहाँ चाहिँ फर्केर भारत आउनुभयो त्यो बेलामा चाहिँ हजारौँ उहाँका शिष्यहरूले आफ्नो गुरुको सम्मानमा चाहिँ एउटा मार्गभरि पुष्प छरेर अथवा आफै सुतेर पनि उहाँलाई स्वागत गरेको र अमेरिकाले बुद्धलाई चिन्न सक्दैन, बुद्धलाई चिन्नको लागि नेपाल र भारत जस्तो भूमि हुनुपर्छ भनेर उहाँहरूले भनेको भन्ने अत्यन्त आध्यात्मिक रूपले गर्व गर्न लायकको कुराहरू हामीले सुनेका छौँ, पढेका छौँ। त्यसपछि त्यो अवधिमा जब अमेरिकाले उहाँलाई चाहिँ ओरेगनबाट निकाल्यो त्यसपछि उहाँ चाहिँ आफ्नो प्राइभेट प्लेनमा थुप्रै देशहरूमा शरण लिनको लागि जानुभएको र ती देशहरूले शरण नदिएको कुरा पनि छ।
अनि त्यो देशले शरण दिँदैनन् भन्ने कुरा उहाँलाई थाहा हुँदा हुँदै पनि ती देशहरूमा उहाँ करुणावश जानुभएको र देखाउन खोज्नु भएको कि हेर वर्ल्ड वाइड डेमोक्रेसी भनेको कति मतलब एउटा सतही डेमोक्रेसी मात्रै छ जसले चाहिँ एउटा सत्यको आवाजलाई, एउटा बुद्ध पुरुषको आवाजलाई सुन्न सक्दैन। तिमीहरूको खोक्रो सम्पूर्ण प्रजातन्त्र, पश्चिमी प्रजातन्त्र अथवा पश्चिमी सिस्टम प्रणाली भनेको कति खोक्रो छ र कति अध्यात्महीन छ, कति चेतनाहीन छ, संवेदनहीन छ, दया प्रेम र करुणाको पुञ्जहीन छ भन्ने कुरा देखाउनको लागि उहाँले त्यसो गर्नुभएको भनेर पनि कतिपयले भन्नुहुन्छ। त्यसै गरी उहाँको शिष्यामा आनन्दशिलासँग चाहिँ ले पनि त्यो टेलिफोन ट्यापिङहरू गरेको, कतिपय अपराधमा समाविष्ट भएको भन्ने खालको कुरा पनि सुन्न सकिन्छ। अनि त्यो सवालमा जस्तो नेपाल र नेपालीको लागि चाहिँ ओशो त्यो बेलामा नेपाल आउनु भएको थियो। अनि नेपाल आएर राजा वीरेन्द्रलाई चाहिँ यहाँ ओशोलाई शरण दिनको लागि पनि त्यो बेलामा अनुरोध गरिएको हाई लेभलमा भन्ने खालको कुरा थियो। तर राजाले सायद अमेरिकी दबावमा अथवा पश्चिमीहरूको दबावमा त्यो दिन सक्नु भएन भनेर पनि कतिपयले भन्नुहुन्छ। कहाँसम्म सत्य कुरा हो त्यो भित्री साधकहरूलाई अथवा उच्च लेभलका गुरुहरूलाई थाहा हुन सक्ला त्यो कुरा। तर एउटा चाहिँ असाध्यै स्मरणीय कुरा चाहिँ जस्तो भगवान श्री ओशो जब सोल्टी होटलमा, 5 तारे सोल्टी होटलमा हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ चर्चित पत्रकार, विश्व प्रसिद्ध पत्रकार भन्छु मैले, विजय कुमार पाण्डेजी त्यहाँ जानुभएको थियो अरे। अनि त्यो बेलामा he was just struggling at that phase. उहाँले आफ्नो पत्रकारिताको जीवनमा चाहिँ सङ्घर्ष गरिरहनु भएको थियो, सङ्घर्षरत हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले कुनै पर्सनल कनेक्सनबाट उहाँ त्यहाँ पुग्नुभयो अनि उहाँले एउटा प्रश्न राख्नुभयो अरे ओशोलाई। प्रश्न राख्दाखेरि ओशोले चाहिँ प्रत्युत्तरमा तिमीले पहिला मलाई भगवान भनेर सम्बोधन गर अनि बल्ल म तिम्रो प्रश्नको उत्तर दिन्छु भनेर भन्नुभयो अरे। अनि त्यो बेलामा उहाँले भगवान भनेर अनि प्रश्न सोधेँ भनेर भनेको कुरा पनि मैले कतै पढेको छु, सुनेको छु। जे होस्, यहाँ आज भन्न खोजेको कुरा के हो भने ओशो जसरी 1931मा जन्मेदेखि 1990सम्मको आफ्नो त्यो जीवन यात्रामा असाध्यै सचेतनापूर्ण, असाध्यै संवेदनशील, असाध्यै समन्वयकारी हुनुहुन्थ्यो। कतिपय अवस्थामा जस्तो उहाँको पुस्तक मैं मृत्यु सिखाता हूँ, मैले मृत्यु सिकाउँछु भन्ने कुरा, मृत्यु र जीवन, there is no death अथवा मतलब असाध्यै कन्ट्रोभर्सियल कुराहरूलाई पनि जोड्न मन पराउने, जस्तो सेक्स, सम्भोग र समाधिलाई जोडिदिने होइन, जीवन र मृत्यु भनेको यो एउटै पाटो जस्तै हो भनेर कतिपय कुराहरू चाहिँ एकदमै त्यो इन्लाइटेन्ड माइन्डले मात्रै बुझ्न सक्ने भनेको वान डाइमेन्सनल, जस्तो हाम्रो मन र बुद्धि, राग र द्वेषमा अड्केको मन र बुद्धिको लेभलबाट त्यो कुरा पार पाउन नसकिने युनिफाइड कन्सियस फिल्ड थ्योरीमा कोही पुगिसकेपछि अथवा ध्यानको त्यो चरम अवस्था भइसकेपछि मात्रै ओशोका कतिपय कुराहरू बुझिन सक्ने भएको हुनाले मेरो आज उहाँको यो पवित्र जन्मोत्सवको दिनमा फेरि पनि उहाँको श्रीचरणमा नमन गर्दै, संसारभरिका सबै बुद्धहरूलाई, गुरुहरूलाई नमन गर्दै, उहाँका संसारभरिका शिष्यहरू जो अति उच्च लेभलमा ध्यान सिकाउँदै संसारभरि अहिले एउटा अध्यात्मको ज्योति अगाडि बढाइरहनु भएको छ र त्यसै गरी उहाँका शिष्यहरू, स्वामीजीहरू, माताजीहरूमा पनि एकदम नमन गर्दै सबैको आशीर्वाद, सबैको कृपा म माथि रहिरहोस् र हामी सबैले एउटा पूर्वीय दर्शनको आधुनिक कालको महानतम सन्त पुरुष अथवा एउटा दार्शनिक, विचारक, शिक्षक, गुरु अथवा जसरी बुझ्दा पनि होला लाई आज स्मरण गर्ने दिन हो र यस्ता बुद्ध पुरुषहरू फेरि पनि नेपाल जस्तो पवित्र भूमिमा, भारत जस्तो पवित्र भूमिमा जन्मिउन् र विश्व सचेतनालाई माथि उठाउनको लागि भूमिका खेल्नुहुनेछ भन्ने कामना अनुरोध सहित म आजको कार्यक्रम प्रस्तुता राजु बस्याल बिदा चाहन्छु। नमस्कार।